नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ म दक्षिण कोरियाको एउटा गाउँमा घुम्न जाँदैछु। घुम्न जाँदै गर्दाको क्रममा एउटा सानो गाउँको भिडियो क्लिप्स लिएको छु अनि तपाईहरुलाई कस्तो लाग्यो एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला। अनि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर पनि सहयोग गरिदिनु होला। धन्यवाद। रहेछ त के हो? वा खतरा छ ल।
हिँड्ने बाटो त छ जस्तो छ त यताबाट नि।
हिँड्ने बाटो जाने हो र?
बाटो होइन र हिँड्नलाई?
मान्छे हिँड्न जस्तो देखिन्छ त। के गर्नु जाऊँ? यताबाट नि बाटो चाहिँ मान्छे बाटो गाडी हिँड्ने बाटो हो।
आउनु पऱ्यो के रे?
यता
यतादेखि जान छिटो पुग्छ, यतादेखि जान नै ढिलो पुगिन्छ कि।
हो र? यता चाहिँ ढिलो।
यतादेखि
यतै जाउँ, यता यता ल जाउँ। त्यसो भए गाउँ आएको छैन पहिला? छैन नि।
बाहिर घुम्दै जान
म त पहिला नि घुमेको हो घुम्न चाहिँ, तर ठ्याक्कै धेरै वर्ष भयो बिर्सियो क्या।
निकै वर्ष भएछ नि त।
यहाँ चाहिँ कस्तो राम्रो घर बनायो है, एकान्त क्या सही।
यो खालको घर चाहिँ अन्त बस्नेलाई चाहिँ ठिक हुन्छ यो।
मलाई त घर त यस्तो मनपर्छ हौ।
उयो खालको
ऊ यस्तो खालको
सोफा सेट।
सोफा सेट छ यहाँ। यता हौ मान्छेहरू बसिरहेको खेलिरहेको छ त त्यहाँ खै है, सुन्दर शान्तमा यस्तो चाहिँ मनपर्ने हो क्या मलाई पनि घर चाहिँ।
के खेल्नु
ओहो, भविष्यमा घर त यस्तो बनाउनु पर्छ हौ।
निकै ठुलो चाहिन्छ रहेछ। मारिहाल्यो।
पुरै सानो सानो चिटिक्क परेको एकान्तमा है, एउटा सुन्दर बस्ती रहेछ यहाँ पनि यार, कति राम्रो क्या चिटिक्क परेको। भविष्यमा हामी पनि 10 वर्ष 20 वर्ष बस्यो भने यति कमाउँछ कि एउटा घर। ओहो कति राम्रो रहेछ त।
सहरतिर बसेकोहरू आउँछ नि।
अह।
सहरमा।
हँ?
मन पर्यो।
कति आनन्दको ठाउँ छ, शून्य छ, कोही पनि छैन, एक दुईवटा कुकुर मात्रै भुक्छ। मान्छे भित्र छ कि घुम्न गयो होला कतै।
भाले बस्दा रहेछ, अब आनन्द आयो।
गाउँमा जस्तो भाले बासिरहेको छ है। हाहा, सही लाग्यो ल ठाउँ चाहिँ। सुनेको कि यार यहाँ घरहरू है, एक एकवटा घर क्या टक्क मिलाएर लग्जरी स्टाइल। एक ठाउँमा पाँचोमा छ नि एउटा यमो माहौल भन्ने, थाहा छ दाइ तपाईँलाई? त्यहाँ पनि सही ठाउँ छ।
यस्तै मजाको छ नि घर।
यो चाहिँ सबैभन्दा पुरानो घर, प्राचीन घर भनेर भनिन्छ। यस्तो हुन्छ, तर मुनि आगो बाल्ने होला है यहाँ पनि।
आवाज।
उन्दुलहरू हुन्छ, सही हुन्छ क्या यो चाहिँ। तर यो युजलेस जस्तो चाहिँ यो हो रहेछ है। यहाँ आगो बालेर यताबाट बाहिर निस्किने धुवाँ निस्किने ठाउँ रहेछ। ठ्याक्कै यस्तै हुन्छ ल। कोरियाको सबैभन्दा पुरानो घर, प्राचीन घर भन्छ यो चाहिँ। वा सही रहेछ। कुकुर किन भुक्या होला, के भएछ, खाना पुगेन क्या हो केटोलाई? ओ हावा त खतरा लाग्यो त हौ आज। आमामामा।
बनाएको हो यस्तो। बाटोमा हिँड्दा हिँड्दै यहाँ फुल फुलिरहेको छ। आहा, चेरीको फुल कस्तो राम्रो देखिरहेको छ। वाह, सही देख्दो रहेछ यहाँ है। वाह, सही रहेछ ल। हिँड्दा हिँड्दै हामी चाहिँ हिँडिरहेछौँ बाटोमा, पोखरीको वरिपरि घुम्न पर्यो भनेर है। सुन्दर शान्तमा यस्तो चाहिँ मनपर्ने हो क्या मलाई पनि घर चाहिँ। हावा लास्टै चलिरहेछ। औ झन्डै उड्यो यार, चलिरहेछ। औ झन्डै उड्यो यार, चलिरहेछ। झन्डै उड्यो यार। ओहो, के साह्रो हौ, उडाउँछ क्या हौ आज, झन्डै उडाएर यार मेरो टोपी नै। पुरै गाउँ घुम्न आएको त भयो यार आज। पुरै गाउँमा घुमघाम कार्यक्रम लास्टै चलिरहेछ यार हाम्रो है। सही रहेछ क्या, तर गाउँ भयो भने हेर्नु न कति सफा टक्क। कोरियामा गाउँमा यस्तो हुँदो रहेछ, हाम्रो नेपाल जस्तै लाग्यो है। यहाँ चाहिँ ठुलै गाउँ रहेछ है फेरि। के चाहिँ हो यस्तो, यता मान्छे घर जाने बाटो रहेछ। आहा आहा, यस्तो हावा चलिरहेछ कि पुरै पुरै हावा चलिरहेछ। होस्, रमाइलो भयो। यहाँ पनि कस्तो राम्रो फुल क्या हेर्नु न। वाह, कस्तो राम्रो रातो फुलेको रहेछ। हावा खतरा चलिरहेछ।